नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अजय कुमार चौरासिया। उहाँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। आज म उहाँसँग समसामयिक विकसित पछिल्लो राजनीतिक घटनालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यो पछिल्लो समयमा मूलत कानुन न्याय तथा संसदीय मामिला जुन मन्त्रालयको यहाँको जिम्मेवारी छ, संसदमा सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस छ। बग्रेल ती समस्याहरू यत्रतत्र देखिन थाल्यो। देशको आर्थिक अवस्था, राजनीतिक एउटा बडा विशृङ्खल अवस्था छ। त्यसै गरी तपाईँहरू एउटा डेमोक्रेटिक पार्टी हो, आफूलाई त्यसरी नै प्रस्तुत गर्नुहुन्छ, प्रजातान्त्रिक पार्टी हौँ, लोकतान्त्रिक भन्नुहुन्छ नि, अचेल तपाईँहरू प्रजातान्त्रिक भन्नुहुन्छ, लोकतान्त्रिक भन्नुहुन्छ। तर संसदमा सबैभन्दा ठुलो दल तपाईँको पार्टी, दोस्रो ठुलो दल नेकपा एमाले। त्यो दोस्रो ठुलो दलको नेतृत्वमा तपाईँहरू सरकारमा सामेल हुनुहुन्छ। ओलीजीकै भनाइअनुसार म 13 महिनापछि शेरबहादुरजीलाई हस्तान्तरण गर्नेछु। अब जुन खालको एउटा मान्यता हुन्छ नि डेमोक्रेसीको, मूलत यो डेमोक्रेटिक एउटा मापदण्ड, एउटा चरित्र र प्रजातन्त्रको जो आदर्श पक्षहरू छ, वेस्टमिन्स्टर सिस्टम जो बेलायती, त्यस अन्तर्गत राज्य सञ्चालन भइरह जस्तो लाग्छ तपाईँलाई? तपाईँ एज एउटा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, नेपाली काङ्ग्रेसको केन्द्रीय नेताको हैसियतले मैले सोधेँ।
कहाँ कुन ठाउँमा तपाईँले त्यस्तो लाग्यो त्यो अनुसारको राज्य सञ्चालन भइरहेछ
छैन,
छैन भन्ने कुरा कसरी लाग्यो तपाईँलाई?
मतलब ठुला दुईटा दल मिल्ने, अपोजिसन भूमिका सुन्ने हुने, सानो 18 सिट जितेको पार्टी अपोजिसनमा रहने, अनि यो डेमोक्रेटिक पार्टी हौँ भन्न मिल्छ काङ्ग्रेसले भन्न खोजे मैले?
किन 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 मिल्दैन? जनताले जुन किसिमको म्यान्डेट दिएका छन् त्यो म्यान्डेट अनुसार काङ्ग्रेसको नेतृत्वमा गभर्मेन्ट बन्ने अवस्था छैन।
मिल्छ है। म्यान्डेट कस्तो म्यान्डेट?
र तेस्रो पहिलो पार्टी भए पनि काङ्ग्रेसको नेतृत्वमा गभर्मेन्ट बन्ने स्थिति भएन।
किन पहिलो पार्टी भएर सकेन
अनि त्यसकारण तेस्रो ठुलो दलको नेतृत्वमा कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले काङ्ग्रेसलाई रात रात बिहान साँझसम्म काङ्ग्रेससँग छौँ, बिहान हेर्दा त अब एमालेसँग गएको देखिन्छ। त्यो पटक पटकको अस्थिर चरित्रको कारण स्थिरता दिनको लागि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता थियो।
स्थिरता दिन,
त्यसको लागि दुईटा नेताको बिचमा कुरा भयो। कुरा भएपछि काङ्ग्रेस र एमालेको गभर्मेन्ट बन्यो। काङ्ग्रेस र एमालेको गभर्मेन्टले केही इस्युहरू तय गरेको छ, संविधान संशोधन लगायतको इस्युहरू। ती कामहरू भित्रभित्र पार्टीको तहमा, दुईटा पार्टीको तहमा त्यो छलफलमा छ। र त्यो
संविधान संशोधन भित्रभित्र भने के अपारदर्शी
भित्रभित्र भनेको अपारदर्शी होइन, यो बन्द कोठामा छलफल भइरहेछन्।
के भयो? बन्द कोठा, अँध्यारो कोठामा हो।
अनि अब दुई पार्टी बिच सहमति भएपछि सत्ता पक्षको अरू पार्टीहरूसँग पनि सहमति हुन्छ, प्रतिपक्षसँग पनि सहमति हुन्छ र सहमतिमा एउटा संविधान संशोधनको प्रस्तावहरू अगाडि बढ्छ।
संविधान संशोधन साँच्चै हुन्छ?
हुन्छ हुन्छ।
हो। प्रधानमन्त्रीले त विक्रमसम्म 2087 मा मात्रै भने, सार्वजनिक भने सुन्नुभयो तपाईँले?
अब कुन ठाउँमा कुन सन्दर्भमा के बोल्नुभयो, तपाईँहरूले के देखाउनु भयो, मलाई त्यो थाहा छ।
न देखाएको होइन, त्यो त सार्वजनिक उहाँले बोल्नु भएको छ। ओलीजी दिनको 10 वटा बोल्नुहुन्छ, अब कति देखाउने कति न, तर बोलेकै छ नि।
होइन, त्यो कुरा कहाँ के बोल्नुभयो त्यो कुरासँग यो विषयमा केही ऊ छैन। त्यो संविधान संशोधनको तयारीहरू भित्रभित्र भइरहेछ। अब त्यो दुईटा पार्टीको बिचमा सहमति भएपछि के के संशोधन गर्ने
मतलब बुद्धा चाहिँ के के गर्ने भन्ने अहिले अन्यल छ।
कार्यदल पनि बनेको छ। यो सङ्घीयतालाई पनि प्रहार नगर्ने गरी र त्यसपछि जुन समावेशी समानुपातिक चरित्र छ संविधानको, त्यसलाई यथावत राख्दै कहाँ कहाँ संशोधन गरेर के गर्दा राम्रो हुन्छ देशको लागि, जनताको लागि, त्यसको तयारी भइरहेछ। कार्यदलले काम गरिरहेछ। अनि सत्तापक्षको पार्टीहरूसँग पनि छलफल हुन्छ ती इस्युमा, अनि त्यसपछि प्रतिपक्ष पनि सँग पनि छलफल हुन्छ।
त्यो राजनीतिक स्थिरता भन्नुभयो तपाईँले। राजनीतिक स्थिरता भने के मिलेर राज्य सञ्चालन गरिरहनु, अडिरहनु मात्रै हो कि अरू विषय पनि हो? के हो यो?
अरू के विषयमा
न देशको जुन खालको अवस्था छ, जुन अस्थिरता, जस्तो तपाईँलाई मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ, शिक्षकहरू यत्रो लामो समयदेखि आन्दोलनरत छन्, सडकमा छन्, भलै संसदको विशेष अधिवेशनको आह्वान गर्ने भन्ने हिजो क्याबिनेटको निर्णय सार्वजनिक भएको छ, त्यो मैले हेरेँ ग्रुपमै यसो हेर्दाखेरि त्यो सार्वजनिक भएको छ। विद्या भट्टराई अर्थात् अहिलेको शिक्षा तथा संस्कृति मन्त्रीबाट सार्वजनिक भएको सुने मैले। अब दोस्रो कुरा, जुन ढङ्गले सडकमा आवाज उठिरहेको छ, जुन खालको असन्तुष्टि छ मानिसका बिचमा, यो के स्वाभाविक जस्तो लाग्छ तपाईँलाई?
के शिक्षक
यो अस्थिरता स्थिरताको जो कुरा गर्नुहुन्छ तपाईँ, त्यो स्थिरता र अस्थिरता भने के दुईटा मिलेर जाने मात्रै हो? त्यो डेमोक्रेसी भने त्यही हो कि के हो? यो
होइन, शिक्षकहरूको आन्दोलन जुन छ त्यसलाई सम्बोधन गर्नको लागि गभर्मेन्टले वार्ताहरू गरिरहेछ। पहिले नै सहमति भएको विषयहरू हुन्थे सरकारसँग।
कार्यान्वयन भएन नि त, वार्ता गरेर के हुन्छ?
अनि पार्लियामेन्ट सरकारको हातमा छ त्यो, पार्लियामेन्टमा छलफल भइरहेछ। पार्लियामेन्टमा मेरो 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 कुरा सुन्नु, सुरुदेखि नै संशोधन त्यो पार्लियामेन्टमा बिल गएको छ, पार्लियामेन्टमा संशोधन आएको छ, संशोधनपछि त्यो समिति शिक्षा समितिमा संशोधनको विषयहरूमा छलफल भइरहेछ, त्यो पार्लियामेन्टले गरिरहेछ त्यो काम, शिक्षा त्यो विषय हेर्ने समितिले ती कामहरू गरिरहेछ।
अस्ति भर्खर त अस्तिसम्म पार्लियामेन्ट थियो,
अब सरकारले हिजो रातिको क्याबिनेटबाट पार्लियामेन्ट बोलाउने र शिक्षकको समस्या समाधानको लागि ती बिलहरू पार्लियामेन्टबाट पास गर्ने कुराको लागि 12 गते 1 बजे दिनको 1 बजे पार्लियामेन्ट बोलाएको छ। अब जहाँसम्म यो देशमा अब यो आन्दोलन भयो भन्नुभयो तपाईँले,
आन्दोलन तपाईँले चाहिँ देख्नु भएको छैन, आन्दोलन भएको छैन, लुटपाट अनि गोली हानेको
त्यो कहाँबाट कहाँ छ आन्दोलन? त्यो त लुटपाट भएको छ, आगजनी भएको छ। तपाईँ जस्तै एउटा तपाईँ जस्तो एउटा पत्रकारलाई जिउँदै जलाइएको छ।
कसले जलाएको थियो, गोली कसले हानेको थियो?
त्यो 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 जिउँदै जलाउने त पत्रकारले नै भन्नु पर्यो नि कसले जलाएको त्यो कुरा।
होइन। तथापि तपाईँ एउटा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, जिम्मेवार मन्त्री भएको हुनाले
जसको आयोजना थियो तिनै मान्छेहरूले ढुङ्गामुढा गरे, जसको आयोजना थियो तिनै मान्छेहरूले आगजनी गरे, तिनै मान्छेले त्यो एयरपोर्टको आयल डिपोमा आग लगाउने प्रयास गरे।
अनि गोली
त्यहाँ सुकेको चौरको घाँसमा कसले आग लगायो? पुलिसले लगाइदिया हो?
सुकेको छ,
जडीबुटी कम्पनी जलाउने को हुन्? ती आन्दोलनकारी होइनन्? त्यो जसलाई तपाईँले आन्दोलनकारी भन्नुभयो, लुटपाट गरे, सम्पत्ति व्यक्तिको सम्पत्तिको मा आगजनी लगायत लुटपाट सबै काम गरे।
के गर्ने त? अब आन्दोलनकारीले लुटपाट गरे,
हामी पनि आन्दोलन गरेको होइनौँ, त्यही राजाको विरुद्धमा आन्दोलन गरे होइनौँ। यो 30औं वर्षदेखि पञ्चायतको 30औं वर्षमा काङ्ग्रेसले आन्दोलन गर्यो। त्यसपछि अब राजालाई त राणाहरूको खोपीबाट निकाल्ने काङ्ग्रेस हो नि। राजा महेन्द्रलाई राजकुमारबाट हटाउन खोजेका थिए राजा त्रिभुवन। तपाईँलाई थाहा होला नि, तपाईँ त पढे लेखेको विद्वान।
राजा त्रिभुवनले
राजा त्रिभुवनले राजा महेन्द्रलाई राजकुमारबाट हटाउन खोजेका थिए,
सुनाइदिनुहोस् न के कारणले
राजकुमार हिमाललाई चाहिँ राजकुमार बनाउन खोजेका थिए। तर बीपीले सम्झाइ बुझाइ गरेर त्यो काम गर्नबाट रोक्नुभयो।
युवराज बनाउन खोजे?
महेन्द्रले के गर्नुभयो? जुन पार्टीले, जुन नेताहरूले राजालाई खोपीबाट निकालेर सत्तामा आरूढ गराए, तिनै बीपीको पहिलो निर्वाचित सरकारलाई टेक ओभर गरेर कु गरेको होइन 17 पुस 1 गते।
17 पुस 1 गते।
अनि 30औं वर्ष सङ्घर्ष भयो डेमोक्रेसीको लागि,
अनि 46मा डेमोक्रेसी आयो, कसले दियो?
डेमोक्रेसी बहाल भयो, आयो। कसले दियो? जनताले ल्यायो नि, कसले दिए?
अनि 62-63मा के आयो?
62-63मा पनि पुनः प्रजातन्त्र बहाल भयो।
पुनः प्रजातन्त्र। 47 देखि चाहिँ प्रजातन्त्र थिएन।
राजा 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 सुन्नुहोस्, राजा वीरेन्द्रको वंश विनाशपछि कत्रो आक्रोश थियो, कसको खिलाफ?
आक्रोश को माथि थियो सम्झनुहोस् त?
त्यही राजामाथि थियो जो पछि राजा भयो।
आज राजामाथि कि गिर्जामाथि थियो?
गिर्जामाथि थिएन। गिर्जा प्रसाद कोइरालाले, गिर्जा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, बुझ नपचाउनुहोस्।
थिएन। तपाईँ वीरगन्जमै हुनुहुन्थ्यो क्या हो?
राजामाथि आक्रोश थियो र गिर्जा प्रसाद कोइरालाले राजा बनाएको कारणले ढुङ्गामुढा खानु पर्यो। ढुङ्गामुढा खाएर पनि राजा बनाएका हुन्।
गिर्जा प्रसादको कृपामा उहाँ राजा भएको हो,
गिर्जा प्रसाद र पोलिटिकल पार्टी त्यति बेलाका प्रतिपक्षको कृपैमै भएको।
उनीहरूको कृपामा भएको।
त्यति बेला बेनिफिट अफ डाउट उनलाई नदिया भए राजा हुँदैन थिए। जनताको इच्छा थिएन तिनलाई राजा बनाउने,
त्यो त आँट गर्नुपर्छ नि, राजनीतिक मानिसले पछि पछुताउने हो र
पछि पछताएको होइन नि।
होइन? कहाँ
यिनीहरूको पारिवारिक यस्तै चरित्र हुन्छ। तपाईँले जे गरे पनि उनले गुण लगाउने होइन, डेमोक्रेसीलाई गुण लगाउने होइन।
उनी राजा हुनासाथ भन्न थाले म टुलु टुलु बसेर दाई जस्तो हेर्दैन। अनि के परिणाम निस्क्यो?
अब सवाल के रह्यो भने नि, त्यो बितेका कुरा छोडिदिनुहोस्। अब सवाल के रह्यो भने तत्कालको कुरा गर्नुहोस् न त। जुन ढङ्गको नेपालको आर्थिक अवस्था छ, जुन अवस्थाबाट नेपाली जन गुज्रिरहेका छन्, रोजगारीको अवसर, उद्योग धन्दा, व्यापार व्यवसाय, देशको आर्थिक अवस्था समग्रमा तपाईँहरू त 36 वर्षदेखि सत्तामा हुनुहुन्छ। यो वा त्यो काङ्ग्रेस र कम्युनिस्ट दुवै हुनुहुन्छ नि तपाईँहरू। अहिले खड्गप्रसाद ओलीको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ।
ठिक छ,
हिजो माओवादीसँग मिलेर तपाईँहरू चुनाव लड्नुभयो, 12 बुँदे दिल्ली समझदारी गर्नुभयो, अनि यहाँसम्म आइपुग्दा जुन खालको परिस्थिति निर्माण भएको छ, अब के यस्तै गरेर चल्छ त?
अनि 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 मेरो
यही हो डेमोक्रेसी, लोकतन्त्र भन्न।
जीवरामजी मेरो कुरा सुन्नुहोस्। तपाईँ
ल सुन्छु, सुनिरहेको छु, म प्रश्न मात्रै गर्ने हो तपाईँलाई।
36 वर्षदेखि काङ्ग्रेस, एमाले र माओवादी पटक पटक सत्तामा छन्। त्यसमा त्यही राजाका मान्छेहरू पनि सत्तामा थिए नि। लोकेन्द्र बहादुर चन्ददेखि लिएर सूर्यबहादुर थापा पनि थिए नि।
ठिक ठिक ठिक, थोरै थोरै थोरै।
सबै हामी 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 थोरै समय धेरै समय थिए नि।
त्यो
राजाको शासनमा राजाको शासन त यही बिचमा राजाको शासन पनि भयो।
तपाईँहरूले नै बोकेर बनाएको है फेरि।
जनताले सबै शासन हेरेको छन्। माओवादीको यो जनयुद्धलाई पर्दा पछाडिबाट कसले उचाल्यो?
तपाईँहरूले के भन्नुभएको थियो?
सम्झौता गर्यौँ हामीले शान्ति स्थापना गर्यौँ।
आतङ्ककारी, टाउको मूल्य तपाईँहरूले तोके होइन?
हामीले शान्ति स्थापना नगरेको भए यो देशको अवस्था कस्तो हुन्थ्यो आज?
आतङ्ककारी तपाईँहरूले भने होइन?
कस्तो अवस्था थियो त्यो बिचमा? माओवादीको जनयुद्ध भयो, मधेस आन्दोलन भयो, कति संसाधन खर्च भयो यसमा, कति क्षति भए, कति देशको संसाधन त्यो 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 सेटलमेन्ट गर्न खर्च भयो। कोभिड भयो, 2 वर्षसम्म 2.5 वर्षसम्म मान्छेले काम गर्न सकेनन्, आर्थिक मन्दी त्यो कारणले पनि भयो देशमा, उद्योग धन्दा बन्द भए। त्यसपछि दुई दुई तिन तिनवटा त्यो बाढी पहिरोको ठुलो ठुलो सुदूरपश्चिमतिर भूकम्प आयो। यो डेमोक्रेट गभर्मेन्टले डेमोक्रेसी नभए भए यावत समस्या, सुन्नुहोस्, यावत समस्याहरूको समाधान, यावत जुन समस्याहरू देशले भोग्नु परेको छ, परिस्थिति प्राकृतिक कारणले पनि, यो कोभिडको कारणले पनि, जनयुद्धको कारण, मधेस आन्दोलनको कारण, बाढी पहिरोको कारण देशको कति संसाधनहरू खर्च भइरहेछन्, त्यसमा कति संसाधन खर्च भएको छ, त्यो हिसाब किताब गर्नु भएको छ।
डेमोक्रेसी नभएको भए त्यो ठेक्न सक्दैन थियो।
तैपनि यो सारा परिस्थितिको बावजुद पनि यो पटक पटक विभिन्न गभर्मेन्टहरूले यसको समाधान निकाल्ने गरेका छन् र निस्किरहेको छ। हामीले समाधान गरिरहेछौँ। पञ्चायतकालमा हामी हेरेको छैनौँ, पर्सा जिल्लामा एउटा तिलावे पुल थिएन।
पञ्चायतको तपाईँले किन उदाहरण दिइरहनु भएको छ?
किन उदाहरण नदिने?
तपाईँहरू त अब डेमोक्रेसी, लोकतन्त्र, उन्नत व्यवस्था भनेर हिँडिरहनु भएको छ।
तपाईँहरू जस्तो
तपाईँले तुलना गर्ने भने त कस्तो हो भने, जस्तो भारतसँग तुलना गर्नुहोस्, भुटानसँग तुलना गर्नुहोस्, पाकिस्तानसँग गर्नुहोस्, अथवा मालदिप, श्रीलङ्का वा बङ्गलादेश, उनीहरूको आर्थिक अवस्था हिजो कुन थियो, उनीहरू कसरी विकासमा अघि बढे, हामी कुन अवस्थामा छौँ, हाम्रो आर्थिक अवस्था कस्तो छ, जनजीविकाको अवस्था के छ, एयरपोर्टबाट जाने तपाईँकै सीमाबाट भारत जानेको लर्को कस्तो छ गुजाराका लागि, त्यो हेर्नुहोस् न।
त्यहाँ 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 मेरो कुरा
तपाईँ विगत पञ्चायत राणाकाल किन भन्नुहुन्छ?
तपाईँ भारतसँग तुलना गर्ने भन्नुहुन्छ। भारतमा पनि 500 राजा राजवाडा थिए नि। तपाईँ जस्तो प्रबुद्ध पत्रकारले, त्यहाँको कुनै पत्रकारले फेरि ती 500 राजालाई ल्याएर गद्दीमा बसाउनु पर्ने भनेको छ?
मेरो आशय त्यो होइन, मैले आर्थिक हिसाबले हेर्नुहोस् न भनेको। तपाईँ कहाँ राणाकाल सम्झेर, पञ्चायत सम्झेर, त्यो त 36 वर्ष वान्स अपन अ टाइम भइसक्यो सर। त्यो एकादेशको इतिहास सम्झेर हुन्छ।
भयो तर त्यो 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 ती यावत समस्याको समाधानको प्रयास सरकारले गरिरहेछ नि।
खै कहाँ गर्यो, कहाँ गर्यो सर?
फेरि राजा फर्काएर यो हुने हो।
सरकारले कहाँ प्रयास गर्यो? 27 खर्बमा देश ऋणमा छ, तपाईँलाई डेटा थाहा होला। अनि जुन ढङ्गको आर्थिक मन्दी छ, व्यापार घाटा जुन ढङ्गको छ, जुन
अहिले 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 आर्थिक मन्दी बिस्तारै त्यो इन्डिकेटरहरू पोजिटिभ देखिएका छन्।
कहाँ पोजिटिभ देखिया, तपाईँ तुलना गर्नुहोस् न अरू देशसँग, दक्षिण एसियामा हाम्रो अवस्था अरूसँगको तुलना गर्नुहोस् न।
यो दुनियाँमा छैन आर्थिक मन्दी, खालि नेपालमा हो। दुनियाँमा छैन आर्थिक मन्दी। यो आर्थिक मन्दीको फाइदा उठाएर तपाईँहरूले राजालाई फर्काइदिने
त्यो अर्थ होइन नि। तपाईँहरू राजासँग किन यस्तो एलर्जी सर?
किन यस्तो? अब राजाले तिनकुने घटनामा
राजा जसले हेर्नुहोस्, राजनीति भनेको त के तीनकुने घटना भन्नुहोस् त?
तिनकुने घटनामा जसरी आगजनी भयो, राजाले गराएको आन्दोलन थियो नि।
राजाले गराएको आन्दोलन
कति दुर्गा प्रसाईलाई कसले जन कमान्डर तोकेको थियो?
राजाले तोके हो त्यो।
तपाईँको यो नवराज सुवेदी
नवराज सुवेदीलाई त तपाईँहरू नजरबन्द गरिरहनु भएको छ, 87 वर्षको बुढो मान्छेलाई।
नवराज सुवेदीकै किताब यति विद्वान मान्छे हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, नवराज सुवेदीको किताबमा के लेखेको छ?
त्यो किताब
ओमेगा घडी कम्पनीलाई ल्याउनको लागि ज्ञानेन्द्र राजा, त्यति बेलाका राजकुमार ज्ञानेन्द्रलाई सेयर नदिएको कारणले त्यो आएन।
आएन, त्यो उहाँको व्यक्तिगत विषय भयो, मलाई सरोकार भएन।
उद्योग धन्दा लगाउनको लागि कुनै पनि मान्छेले दरबारको नातेदारलाई सेयर नदिकन उद्योग धन्दा आउँदैन थियो।
दरबार निरङ्कुश थियो।
त्यही फर्किन खोज्नु भएको हो।
नो, त्यसको अर्थ त्यो होइन। अबको
तपाईँ
दुनियाँमा निरङ्कुशता असम्भव, प्रजातन्त्रको विकल्प छैन, यो कुरा बारम्बार भन्न सकिन्छ, भनिनु पनि पर्छ।
जसको
तर मेरो आशय के भने देशको जुन अवस्था छ नि, तपाईँहरू जो तदर्थमा यो अत्यन्त उत्कृष्ट छ यसो भन्नुको अर्थ तपाईँहरू भड्खालोमा पर्न खोजिरहनु भएको छ।
तपाईँको भिजुअल मैले सुनेको छु।
के सुन्नुभयो?
राजालाई स्थापित गर्नको लागि दलहरूसँग सहमति हुनु पर्यो भनेर बोलिराख्नु भएको, त्यही युगमा फर्किन खोज्नु भएको हो तपाईँ।
काई तपाईँ के ठानिरहनु भएको छ? राजा भनेको के त्यो निरङ्कुश हुन्छ?
किन हुँदैन?
कसरी हुन्छ?
राजा
तपाईँ बेलायत सम्झनुहोस्, कसरी बेलायत सम्झनुहोस्, जापान सम्झनुहोस्, थाइल्यान्ड सम्झनुहोस्, युरोपियन 45 देशमा राज संस्था छ, के कुरा गरिरहनु भएको छ तपाईँ?
बेलायत, मेरो कुरा सुन्नुहोस्, राजाहरू निरङ्कुश, राजाहरू निरङ्कुश नभएको भए हजारौँ राजाहरू जान्थे।
ए तपाईँ अहिले गणतन्त्र भएको देश त्यहाँ कुन अवस्था छ तपाईँ कल्पना गर्नुहोस्। कङ्गो तपाईँ पुग्नु भएको छ, अफ्रिकी मुलुकहरू धेरैजसो देश गणतान्त्रिक मुलुक छन्। हविगत कन्तबिजोकवाला जहाँ राज संस्था छ त्यहाँ त कन्तबिजोकवाला देश त छैन। तपाईँ याद गर्नु त, सम्झनुहोस् त, जापान सम्झनुहोस्, बेलायत सम्झनुहोस्, थाइल्यान्ड सम्झनुहोस्, स्पेन सम्झनुहोस्, नर्वे, स्विडेन अथवा कैयौँ।
यस्तै पात्रहरू थिए त्यहाँ।
नो, त्यो कस्तो भन्ने कुरा त अलग पार्ट हो।
उद्योग धन्दा लगाउनको लागि आफूलाई सेयर चाहिने,
तपाईँलाई मैले भन्न खोजेँ के भने जहाँ राज संस्था छ त्यो निरङ्कुशता हुन्छ, यसो चाहिँ नभन्नुहोस्, त्यो अन्यथा हुन्छ भन्न मात्रै
त्यो जनताले ठिक ठाउँमा ल्याएर राखेपछि भएको हो।
ठिक हो त।
यिनीहरू सुध्रिया भए पटक पटक राजा पटक सुन्नु न, 7 सालमा राजपरिवारलाई खोपीबाट निकालेको होइन काङ्ग्रेसको नेतृत्वमा।
सुध्रेनन्, ल ठिक छ।
यो पनि इतिहास पढ्नु भयो होला नि तपाईँ।
अनि बीपीले के भनेको छ त्यो नि पढ्नु भयो होला नि त, होइन?
बीपीलाई दशौं वर्ष जेल कसले हाले हो?
त्यही त, बीपीले के लेख्यो त्यसपछि पुस्तक
अनि पटक पटक उनीहरूले पटक पटक त्यही निरङ्कुश काम गर्ने, डेमोक्रेटिक नेताहरूले जेल हालिराख्ने, 58 सालमा टेक ओभर गर्ने राजा त भएकै थिए नि।
भनेपछि यसको अर्थ यसको अर्थ
राजाको विदाई हाम्रो कारणले होइन, राजाको विदाई उनको आफ्नो कारणले भएको।
त्यसमा मैले विमति जनाइनँ, मैले त्यसमा विमति जनाइनँ। मेरो प्रश्न के मात्रै भने तपाईँको आदर्श पुरुष बीपी कोइराला, कृष्णप्रसाद, गणेशमान सिंह कि शेरबहादुर भन्न खोजे मात्रै हो क्या मैले?
तपाईँहरूलाई तपाईँ सुन्नु न, सबै हो।
सबै हो, सबै भए।
शेरबहादुर राजा सुन्नुहोस्,
गणेशमानले के भनेका थिए, बीपीले के भनेका थिए, किसुनजीले के भनेका थिए भन्न खोजे।
बीपीलाई जेल हाल्ने पनि दरबार नै हो। शेरबहादुरलाई पनि टेक ओभर गरेर दुई दुई पटक जेल हाल्ने यी दरबार हुन्।
त्यही भएर तपाईँहरूले जेल हाल्न खोज्या।
अनि आफ्नै हाम्रो कारणले राजा गएका होइनन्। अन्तिम समयमा पनि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले पटक पटक आन्दोलनको सडकबाट उहाँलाई आग्रह पनि गर्नुभयो, चेतावनी पनि दिनुभयो,
नमानेपछि गणतन्त्रमा काङ्ग्रेस गएको ठिक छ, गणतन्त्रमा त्यो तपाईँको पार्टीको आफ्नो विवेकको
नमानेपछि गयो। भिरबाट लडिरहेको गाईलाई तपाईँले केही गर्न सक्नुहुन्न, राम राम मात्रै भन्ने हो।
होइन, मैले तपाईँको पार्टी यो लाइनमा जानुहोस् मेरो आशय होइन।
अब लडिसक्यो,
तर जुन खालको जनचासोहरू जुन दबावमा सिर्जना भइरहेछ त्यसलाई कसरी समाधान गर्नुहुन्छ भन्न, कसरी गर्नुहुन्छ?
त्यसको समाधान हामी गर्छौँ, हामीसँग समाधान छ, गरिरहेछ नि त।
के जस्तै
यत्रो विपदहरूमा पनि सरकारहरूले जुन जुन सरकार जुन बेला जति बेला थिए तिनीहरूले समाधान गरेनन्। अब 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 शान्ति प्रक्रियामा देश अगाडि बढिसकेपछि बिस्तारै चाहिँ त्यसको कानुन पनि तयार।
समाधान के गर्यो? शान्ति त तपाईँको त्यही पर्सामा हिजो अस्ति पनि देखियो, तपाईँकै जिल्ला, तपाईँ वीरगञ्ज पर्सा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, अहिले मन्त्री हुनुहुन्छ।
तपाईँहरूलाई त यो राजावादीहरूलाई त राम्रो लागेको होला नि, होइन?
त्यो शान्ति त होइन के छ थाहा छैन, तर त्यहाँ तपाईँले हेर्नु भएको छ कि छैन? त्यहाँ हेर्नु, बाहिर हुनुहुन्थ्यो, कति इन्डिया गएको सर,
म बाहिर थिएँ, इन्डियामा थिएँ। अस्ति राति मात्रै 8-9 बजे राति आएँ र हिजो बिहान बाल अदालतको उद्घाटन थियो भक्तपुरमा र साँझ चाहिँ क्याबिनेट मिटिङ थियो।
अनि मात्रै थाहा पाउनुभयो।
होइन, थाहा त मैले मिडियामा पाएको थिएँ, त्यहाँको हिन्दूवादी नेताहरूसँग पनि मेरो कुरा भयो।
के भएको के हो त्यो सुनाइदिनुहोस् न।
प्रहरी प्रशासनसँग पनि मेरो कुरा भयो, मुस्लिम नेताहरूसँग पनि मेरो कुरा भयो, दिल्लीबाटै भइरहेको थियो, तपाईँहरू मिल्नुहोस्, यो अशान्त नगर्नुहोस्। अब यो एउटा डेमोन्स्ट्रेसन हनुमान जयन्तीको अवसरमा जाँदै थियो, मुस्लिम टोलबाट त्यो मेन रोडमा पर्छ, मस्जिद छ, त्यहाँ ढुङ्गा मुढा भयो। अब त्यो त नहुनु
कसले ढुङ्गा मुढा कसले गरे? त्यो नि राजावादीले हो कि?
अब जसले गरे पनि त्यो राम्रो काम होइन, जुन पक्षले गरे पनि।
होइन, तपाईँहरू त्यस्तै, तपाईँहरूको नजर त्यो चाहिँ गर्ने जति विरोधको आवाज राजावादी भन्नुहुन्छ र।
मेरो कुरा सुन्नुहोस्, नेपालमा हिन्दू र मुस्लिम समाज मिलेर बसेको सदियों भइसक्यो। यहाँ कुनै त्यस्तो किसिमको अवाञ्छित काम गर्नु हुँदैन भन्ने कुरा, आखिर त्यसमा भोलि आगो लाग्यो, हिन्दू मुस्लिमको ठुलो राइट भयो भने हामी नै मर्ने हो नि, चाहे हिन्दू मरोस् चाहे मुस्लिम मरोस्, हाम्रै दाजुभाइ मर्ने हुन्। जो पनि यसमा जसको कारणले पनि त्यो घटना भयो, त्योभन्दा पहिले पनि एक दुईचोटि सामान्य झडपहरू भएको थियो, त्यो राम्रो होइन। अब यहीँ इन्ड गर्नुपर्छ त्यो कामलाई। फेरि पनि अब भोलि त्यस्तो झडप हुने, अब डेमोन्स्ट्रेसन गर्दाखेरि संयमित हुनुपर्छ, अर्को पक्ष पनि संयमित भएर त्यसलाई जान दिनुपर्छ, त्यो गलतै भयो।
तपाईँहरूले यो यसलाई द्वन्द्वलाई यहीँ अन्त्य गर्नुपर्छ भनिरहँदा सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, यो टिआरसीको मामिलालाई अहिलेसम्म तपाईँहरू च्याप्टर क्लोज गर्न सक्नु भएको छैन। तपाईँ द्वन्द्व सक्नुपर्छ भन्नुहुन्छ, तिनकुनेलाई त्यो आपराधिक घटना भन्नुहुन्छ, जहाँ जहाँ कार्य
के हो त्यो? तपाईँ नै भन्नु। आज तपाईँको टिभीमा म बसेर कुरा गर्दैछु, त्यो आतताई घटना होइन भने तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँलाई म बताउँ, जुन कार्यक्रम जसरी हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ, जुन कार्यक्रम भइरहेछ, तपाईँले पुलिसलाई पठाइदिनु भयो, तपाईँहरूले, तपाईँको सरकारले त्यो कहाँ पठाउनु भयो?
कहाँ पठायौँ? कहाँ कहाँ कहाँ?
टियर ग्यास हानिदिनु भयो।
सुन्नुहोस्, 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 त्यहाँ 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 तपाईँ एकतर्फी नबोल्नुहोस्।
कार्यक्रम प्रारम्भ नहुँदै टियर ग्यास हान्न लाउने अनि तपाईँ आपराधिक काम भन्ने कस्तो कुरा गर्नुहुन्छ?
सैकडौँ पुलिस घायल, तपाईँको दाजुभाइ हाम्रो दाजुभाइ पनि पुलिस पनि हाम्रै दाजुभाइ हुन्।
त्यहाँ कति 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 गोली चल्या छ, त्यहाँ कति गोली हान्न पाइन्छ ड्याङ्गा ड्याङ मान्छेलाई?
सैकडौँ मान्छे कसरी घाइते भए त?
सैकडौँ मान्छे कसरी घाइते भयो?
तिनी जस्तो सैकडौँ पुलिस कसरी घाइते भए?
त कसले प्रारम्भ कसले गर्यो? जस्तो मानिलिनुहोस्, तपाईँले मलाई पहिले थप्पड हान्नुभयो भने म थप्पड हान्दिनँ।
हामीलाई थप्पड हाने होइन, हामीलाई जनआन्दोलनमा थप्पड हानेको होइन।
कहाँ कहाँ थप्पड?
हामी त पहिलो दिन श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामी जुलुस निकाल्दै थियौँ।
होइन, तपाईँ फेरि विगतको किन जानुहुन्छ?
किन विगतमा नजाने?
म यही कुरा गरिरहेको छु, तपाईँहरू यही कुरा गरिरहनुपर्छ त सकिने कुरा गर्नुहुन्छ।
तपाईँहरूको खिलाफमा तपाईँ जुन पक्षको पक्षमा वकालत गर्दै हुनुहुन्छ,
कस्तो पक्ष भन्नुहुन्छ? तपाईँ एउटा मन्त्री भएर यति गैर जिम्मेवार कुरा गर्नुहुन्छ?
तपाईँ आफैले बोलेको कुरा त मैले हेरेको छु सोसल मिडियामा।
नो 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 नो, त्यो त म तपाईँहरूले के मुख थुन्न खोज्या?
होइन, हामी पनि यही राजावादीहरूको खिलाफमा आन्दोलनमा हुँदा, राजाको खिलाफमा आन्दोलनमा हुँदा हामीलाई टियर ग्यास हानियो, हामीलाई बुटले प्रहार गरियो सैकडौँचोटि, 4-4 महिना जेल गयौँ।
पत्रकारले बोल्यो भने के मुख थुन्न खोज्या भने? अनि अनि
हामी कहाँ फर्केर रिएक्सनमा त कसैलाई हान्यौँ?
अनि त्यो आस्थाका बन्दीहरूलाई आस्थाका, सुन्नुहोस्,
हामी राजनीतिक व्यक्ति थियौँ, हामीले त्यसको प्रतिकार गरेनौँ।
प्रतिकार गरेन, कमजोरले प्रतिकार गर्दैन, बुझ्नुभयो?
हामीले गऱ्यौँ प्रतिकार।
जो मानिस कमजोर हुन्छ त्यसले प्रतिकार गर्दैन।
तपाईँहरू बलियो हो। तपाईँहरू यसको मतलब तीनकुने घटनामा जो मान्छेहरूको नेतृत्वमा भइरहेको थियो त्यो बलिया थिए
राजनीतिक हिसाबले त बलियो नभए त त्यो गोली हान्नुपर्ने अवस्था हुन्थ्यो त।
होइन? बलिया भएकोले आगजानी गर्नुभयो, पत्रकार जलाउनु भयो।
नो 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 no, त्यो होइन। हिंसालाई कसैले जोड दिनु हुँदैन। सवाल के रह्यो भने नि, त्यो जुन ढङ्गको गतिविधि भयो, हिंसा गलत, मान्छे मारिनु गलत, गोली लागेको छ सर, डेमोक्रेसीमा गोलीको कुरा गुन्जाइस हुन्छ भन्न खोजेको।
अनि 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 तपाईँ आज हामी बसेर यहाँ कुरा गरिरहेछौँ, आइल डिपोमा आगो लाग्यो भए तपाईँ बाँच्नुहुन्थ्यो, म बाँच्थेँ।
त्यो त सुरक्षा प्रदान गर्नुपर्छ नि त सरकार।
अनि
तपाईँ राज्य भनेको
सुरक्षाकर्मीको माथि गाडी चढाउने कोसिस गर्नु, यो देख्नु भएन।
त्यो त पक्राउ गरिरहनु भएको छ नि त, त्यो त कानुनले हेर्छ नि त, कानुनले हेर्छ नि त्यहाँ।
पक्राउ त आसामबाट भएर आएको छ नि, पक्राउ भएर त आसामबाट आएको छ नि, भागेको थियो नि। आगो लाग्यो भए तपाईँ हामी बसेर यहाँ अनि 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 काठमाडौँ नै जलेको भए 14 टन आयल थियो त्यहाँ जडीबुटी कम्पनीमा, त्यसमा आगो लागेको भए, आयल डिपोमा आगो लागेको भए बाहिर तोडेर अगाडि बढ्नुहोस् भन्ने त्यहाँ भाषण गरिरहेको थिएनन् रविन्द्र मिश्रहरू।
त यसको अर्थ त्यो कसरी गयो होला? तपाईँ त्यो त सुरक्षा प्रदान गर्ने काम सरकारको।
बाहिर तोडेर अगाडि बढ्नुको मतलब के थियो? पार्लियामेन्ट क्याप्चर गर्ने।
अब तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँ त यस्तो सारा बुझेको सूचना लिएको व्यक्ति हुनुहुँदो रहेछ।
त यसको अर्थ त्यहाँ सहभागी हुने सबै अपराधी थिए, अराजनीतिक मान्छे थिए।
सबै कहाँ, सबै कुन बेला मैले सबै भने?
न त्यो त अपराधिक घटना भन्नुभयो नि त,
अपराधी घटना गर्नेहरू अपराधी थिए
गर्नेहरू अपराधी। त्यो अहिले जो पक्राउ गरेका छन् यसको अर्थ यिनीहरूलाई सधैँ तुर्लुङ हान्ने, तुर्लुङमा राख्ने, जुन
के हात? अनि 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 अनु अनि अनि यो देशमा कानुन छैन, जे पनि गर्न पाइन्छ।
ढङ्गले हतकडी लगाइएको छ त्यो सान्दर्भिक छ। ए तपाईँ एउटा बताउनुहोस् न।
कानुनले आफ्नो काम गर्छ नि। सुन्नुहोस्, मेरो पुलिसले प्रहरीले अनुसन्धान गरिरहेछ, भोलि न्याय निरूपण गर्ने त निकाय छ नि कोर्ट, कोर्टले गर्न नि न्याय निरूपण।
होइन, राजनीतिक परिवर्तन भनेको नि तपाईँ ड्यु रेस्पेक्ट है, राजनीतिक परिवर्तन भनेको विद्यमान ऐन कानुन संविधान परिवर्तन गर्छु भनेर हुन्छ। तपाईहरूले विक्रम सम्वत
त्यही तरिका हो परिवर्तन गर्ने, त्यही तरिका हो परिवर्तन गर्ने।
2019 काङ्ग्रेसले बम हानेको थियो थिएन?
कुनै काङ्ग्रेसले कुनै
काङ्ग्रेसले बम हानेको थियो थिएन?
त्यो सशस्त्र क्रान्ति थियो, तपाईँहरू अहिले घोषणा गर्नु न सशस्त्र क्रान्ति।
हो। न न न न त्यो मतलब आन्दोलन भनेको परिस्थिति माओवादीले गरेकोलाई तपाईँहरूले के भन्नुभयो
माओवादीले सशस्त्र क्रान्ति गरेको थियो, काङ्ग्रेसले त्यति बेला सशस्त्र क्रान्ति गरेको थियो, त्यसको फिर्ता लियो, पछि त्यो फिर्ता लियो।
त? यसको अर्थ शस्त्रसहित उठेकोलाई चाहिँ वैधता दिने भने
शान्तिपूर्ण आन्दोलन गर्ने नाममा कुनै पनि आगजनी लुटपाट गर्न पाइँदैन। घोषणा गर्नु न, राजा बन्नको लागि ज्ञानेन्द्रले घोषणा गर्नु पर्यो सशस्त्र क्रान्ति।
त्यो त पक्राउ गर्छु भने होइन तपाईँहरूले राजा ज्ञानेन्द्रलाई
एउटा राष्ट्रिय गान कुन छ आज? हाम्रो संविधानले के व्यवस्था गरेको छ? एउटा व्यक्तिको स्तुति गान गर्ने राष्ट्रिय गान बजाउन पाइन्छ?
त्यही भएर हान्या, त्यो के भएर त?
होइन। यो आगजनी भएपछि नियन्त्रण गर्नु पर्यो नि,
त्यो तिनको होइन, आगजनीको त पछिको केस हो के।
पछि होइन।
मैले भन्न खोजे जब सभा हुन लागेको थियो नि,
उनीहरू त्यहाँ जम्मा हुने बित्तिकै त्यहाँ चाहिँ हानि कहिन पुलिसमा, अब त्यो गाडी नै त्यो पुलिसमाथि चढाउ, त्यो देख्नुहुन्न तपाईँ।
टियर ग्यास हानियो होइन, त्यो पछिको घटना, गाडीको घटना पछिको हो।
पछि किन भयो त्यो घटना?
त्यो त सोध्नुहोस् न, तपाईँहरू हिरासतमा राखेको मान्छेलाई सोध्न न न न न त्यहाँ सोध्नुहोस् न, तपाईँहरूको त हिरासत
तपाईँ पनि वकालत गर्नुहुन्छ, तपाईँ भन्नु न। पत्रकारको नाताले तपाईँ बताउनुहोस् भनेको होइन, तपाईँले सोसल मिडियामा बोलेको नाताले बताउनु त, किन गाडी चढाउने कोसिस भयो पुलिसको उसमा?
होइन, त्यो त तपाईँहरूको हिरासत, मेरो थोरै भेट हुन्छ र। हामी त पब्लिकली यसो हेर्दाखेरि जे देखिन्छ त्यही बोल्ने हो।
भेट हुँदैन।
भेट कहाँबाट हुन्छ तपाईँसँग?
अनि किन सोसल मिडियामा वकालत गर्नुहुन्छ?
ए बाबा, तपाईँहरू त गजबको मान्छे हुनुहुन्छ, डेमोक्रेसी कुरा गर्नु छ, हामीले त के बोल्नु लेख्नु, काङ्ग्रेस जय नेपाल, लाल सलाम कम्युनिस्ट, यी सबै सबभन्दा असल पार्टी हुन् भन्दै हिँडौँ म
नभन्नुहोस्।
अनि म त मेरो त्यो त ऐच्छिक विषय हो।
अनि राजाको
तपाईँको संविधानले
छोराछोरी राष्ट्रपति भएको पचेन।
होइन, के तपाईँहरू के सोचमा हुनुहुन्छ? यो के राष्ट्रपति हुनु त मान्छे त मान्छे हो, त्यो राजा होस्।
राजाकै छोराछोरीहरू राजाकै छोराछोरीहरू अब फेरि राष्ट्र प्रमुख हुनुपर्ने।
तपाईँ एउटा बताउनुहोस्, तपाईँको जो पार्टी अध्यक्ष हुनु, सभापति हुन्छ शेरबहादुरजी, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, छैटौँ पटक प्रधानमन्त्री हुन कोसिस गरिरहनु भएको छ, राल चुहिसकेको छ, अनि त्यो के मतलब छ?
अनि दुनियाँमा
त्यो जनतालाई के मतलब छ? त्यो दुनियाँलाई के मतलब छ? त्यो कोही व्यक्ति होस् वा नहोस्, जनतालाई के प्राप्त भयो? महत्त्वपूर्ण त त्यो पो छ त सर।
पोलिटिकल पार्टीका नेताहरू 2, 4, 5 पटक प्रधानमन्त्री भएका छैन।
त के मतलब छ जनतालाई? त्यो उहाँको योगदान, उहाँका तर्फबाट के प्राप्त भयो भन्ने प्रश्न उठ्दैन।
त जनताले जुन दिन काङ्ग्रेसलाई हराइदिन्छ,
हारेकै छ त। काङ्ग्रेस कहाँ जितेको छ सर?
पटक पटक फेरि जितेको पनि छ नि।
कहाँ जितेको छ काङ्ग्रेस?
किन जितेको छ? अहिले पनि देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो।
एकपछि अर्को।
अहिले पनि देशको ठुलो जनसङ्ख्याको जनसमर्थन काङ्ग्रेसमाथि छ। काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस
कहाँबाट ठुलो जनसङ्ख्या छ काङ्ग्रेस? अहिले पनि संसदमा पो माओवादीको सहयोगमा पहिलो दल छ, तर मत कति प्राप्त गर्यो? पहिलो दल त एमाले छ, जनमत हेर्नुहोस् न, दोस्रो दल छ काङ्ग्रेस।
अनि सिट जितेको निर्वाचित सिट अब कसको?
सिट त माओवादीका कारणले जित्नुभयो तपाईँहरू, अरूसँग पाँच छवटा दल मिलाएर अनि पार्टी चुनाव लड्ने, डेमोक्रेसी भन्ने, माओवादसँग मिलेर चुनाव लड्ने।
हाम्रो कारणले माओवादी पनि त जित। मेरो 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 कुरा सुन्नुहोस्। अब यो जुन सिस्टम छ, निर्वाचन प्रक्रिया छ, त्यसमा एलायन्स पनि हुन्छ, दुनियाँहरूको अरू देशमा पनि एलायन्स हुने गरेको छ।
अनि अपोजिसन, डेमोक्रेसी भन्ने अपोजिसन,
अनि हामी चाहिँ माओवादीको कारणले जित्यौँ, हाम्रो कारणले माओवादी जितेन।
त्यही त। तपाईँहरू माओवादीसँग नि ठिक्कै, मार्क्सवादी लेनिनवादीसँग नि ठिक्कै, अनि डेमोक्रेसी पनि ठिक्कै, लोकतन्त्र पनि ठिक्कै, गजबको पार्टी काङ्ग्रेस, नेतृत्व सबल भन्न खोज्या होइन?
बायस्ड हुनुहुन्छ, तपाईँ बायस्ड हुनुहुन्छ।
नो बायस होइन। भएको प्रश्न एउटा प्रजातन्त्रको मूल्य मान्यता आदर्शका कुरा गर्नुहोस् न तपाईँ।
बायस्ड नभएको भए जनताले सबै पार्टीको स्थान तय गरेका छन्।
अपोजिसन गुन्जाइस हुँदैन।
जनमत आएको छ, जनमत अनुसारको
त्यो हिजोको दिनमा हो, 84मा हेर्नुहोस् न त, हिजोको दिनमा हो त्यो सधैँ एउटै जनमत सधैँ रहिरहन्छ। 47को चुनावमा काङ्ग्रेसलाई कति मत थियो भन्नुहोस् त?
तपाईँलाई के होइन, तपाईँलाई के लाग्छ 84मा काङ्ग्रेस हार्छ?
म त त्यो एजम्पसन गर्दिनँ, तर गतिविधिले जित्ने बाटोमा छैनन् अहिलेका दल शासकहरू।
तपाईँहरूको चस्माकोमा धुलो छैन,
मैले त चस्मा लाएको छैन, तपाईँले लाउनु भएको छ है।
तपाईँको चस्मामा धुलो त दृष्टि
तपाईँले चस्मा लाउनु, मेरो आँखा ठिक छ है।
तपाईँको दृष्टिमै दोष छ।
नो।
भर्खर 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 देशभरिका कलेजहरूमा चुनाव भएको छ।
कति विद्यार्थी पढ्छन्, एसईमा कति पास गर्छन् थाहा छ तपाईँलाई? 13 लाख विद्यार्थी कक्षा 1मा पढ्छन्, एसीमा आइपुग्दा 5 लाख आइपुग्छन्, 2.5 लाख पनि पास हुँदैनन्। अनि 1,20,000 प्रति वर्ष विदेशिन्छन् उच्च शिक्षा अध्ययन गर्न। यहाँ कस्ता अनि कुन कति विद्यार्थी कति युवा पुस्ता होलान् त्यो कलेजहरूमा?
त्यो कुन त्यो पञ्चायतकालमा गएका थिएन विदेश?
नो, त्यो मैले भने तपाईँको जवाफको मैले प्रश्न गरेँ।
अनि विदेशमा विद्यार्थी पढ्न जान्छन्, जे हुने
मैले डेटाको आधारमा भने है, त्यो पञ्चायत र तुलना नगर्नुहोस्, म अहिलेको करेन्ट कुरा गर्नुहोस्।
विदेशमा विद्यार्थी पढ्न जान्छन्, यसलाई पनि गलत भन्नुहुन्छ।
अनि दैनिक 2600 अहिले तपाईँहरूले डेमोक्रेसी भनिरहँदा
दुनियाँको कुन देशको विद्यार्थी विदेश जाँदैनन्? दुनियाँको कुन देशको विद्यार्थी विदेश जाँदैनन्? इन्डियाको विद्यार्थी नेपालमा मेडिकल पढ्न आउँदैनन्। नेपालको केटाकेटीहरू इन्डियामा मेडिकल पढ्न जाँदैनन्। यो पढ्न गएको कुरा पनि गभर्मेन्टको खिलाफमा तपाईँ आरोप लगाउने।
अनि तपाईँ गल्फ कन्ट्रीमा जुन ढङ्गले अहिले रोजगारीको अवसर सिर्जना नभएर जुन ढङ्गले गइरहेका छन् नि, जुन हविगतबाट गुज्रिरहेका छन्,
यो देशलाई आर्थिक मन्दीबाट बिस्तारै निकाल्दै देशमै रोजगारीको व्यवस्था हामी गर्छौँ।
कहाँबाट बिस्तारै कहिले
तपाईँहरूले चिन्ता लिनु पर्दैन, फेरि पुनः राजा फर्केर आउँदैनन्।
चिन्ता हामीले किन नलिने भने के तपाईँहरूको चिन्ताले पुगेन क्या, त्यस कारणले घचघच्याएको के मैले?
तपाईँ त्यस कारणले राजा पनि फर्किँदैनन्।
राजाको विषय नजोड्नुहोस् न यहाँ। सवाल के रह्यो भने नि, यो तपाईँ जो जिम्मेवारीमा हुनुहुन्छ, जस्तै तपाईँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय तपाईँको जिम्मेवारी, तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, पर्साबाट निर्वाचित तपाईँ जनप्रतिनिधि, भलै माओवादीको सहयोग तपाईँलाई प्राप्त रह्यो चुनाव जित्नमा। अब यस्तो अवस्थामा नि यो जुन सङ्क्रमणकालीन न्याय, सत्य निरूपण, बेपत्ता छानबिन, यी जो आयोगहरू बन्ने कुरा छ, यो कमसेकम द्वन्द्वलाई एउटा निष्कर्षमा त पुर्याउनुहोस्। के भइरहेछ सुनौ त।
यत्रो लामो समयदेखि दशौं वर्षदेखि टिआरसी कानुन पास हुन सकेको थिएन, सहमति भइरहेको थिएन। म सांसद, म मन्त्री हुन साथ अब त्यसमा अहिलेको गृहमन्त्रीजी, त्यति बेलाको काङ्ग्रेसको प्रमुख सचेतकजीको ठुलो जिम्मेवारी छ। महेश बर्तौलाजी एमालेको सचेतक, मुख्य सचेतक, जनार्दन शर्माजी र म, हामी तिनजना उहाँहरू र म लगायत बसेर एउटा सहमति भयो। सहमतिपछि समितिले पनि सर्वसम्मति रूपमा त्यो पास गर्यो। तिनवटा नेताले सम्बोधन पनि गर्नुभयो, पार्लियामेन्टमा पनि सम्बोधन गर्नुभयो। त्यो कानुन बनेको छ, राष्ट्रपतिले पनि मोहर लगाउनु भयो, दुवै सदनबाट पास भएको छ, प्रमाणीकरण गर्नुभयो।
प्रमाणीकरण भयो भयो, अनि के भयो अब?
अनि अब आयोग बन्ने क्रममा 2 महिनाको टाइम थियो। अब त्यो 2 महिनाको टाइममा एकदम लामो प्रोसेस रहेछ त्यसको। पहिले चाहिँ सूचना निकाल्नु पर्यो, 15-20 दिन 25 दिन त्यसैमा गयो। सूचना निकालेपछि मान्छेले निवेदन दिनु पर्यो, को को इन्ट्रेस्ट हुनुहुन्छ, योग्यता, त्यो निवेदन आउँदाखेरि त्यसमा फेरि उ भयो, को को योग्य हुनुहुन्छ, 40 जनाको एउटा छनौट गरियो र समयभित्र त्यो आयोग बन्न सकेन। समस्या जटिल छ। टिआरसी
जटिल के कारणले छ?
द्वन्द्वरत पक्षहरू पनि छन् यहाँ, सरकार छ, द्वन्द्वरत पक्ष छ, त्यसको बिचमा चाहिँ कुन व्यक्ति आयोग,
द्वन्द्व भनेको कोसँग द्वन्द्व?
द्वन्द्वरत पक्ष छन् नि त, त्यहाँ चाहिँ पीडित पक्ष पनि छन्,
तपाईँहरू त तिनैसँग मिलेर चुनाव लड्या, कसरी द्वन्द्वरत भयो? तपाईँहरूको अहिले सरकार छ, उनीहरू अपोजिसनमा छन्।
पीडितहरू छन् नि त, पीडितहरूसँग पनि पटक पटक सल्लाह गरियो, मिटिङ गरियो, त्यो आयोगले गर्ने काम हो, त्यो गभर्मेन्ट सुन्नु,
साँचो कुरा बताउँ, द्वन्द्वरत पक्ष भनेको तत्कालीन राजा अनि कम्युनिस्ट र काङ्ग्रेस बिचको त्रिपक्षीय द्वन्द्व हो।
त्यो राजा त इतिहास भइसके।
हो। अब तपाईँहरू निषेधको भावना यही फेरि निरन्तर तपाईँहरूको यही धन्दा।
अब त्यो राजा सुन्नुहोस् न, त्यो हिङ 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 सकिसक्यो अनि गन्ध आइरहेछ।
तर हिङ नभए नि हिङ बाँधेको टालो भन्छन् है।
मेरो कुरा सुन्नुहोस्, त्यो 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 रस्सी जलेपछि नि, रसी जलेपछि पनि त्यो रसी जलेको त्यो देखिन्छ के, त्यो तपाईँहरूले देखिराख्नु भएको छ, त्यति मात्रै हो।
भन्नुहोस् भन्नुहोस्। रसी जल गई ऐठन नजली भनेपछि त्यही मात्रै हो, त्यही मात्रै हो, त्यो त्यति मात्रै हो।
अब केही होइन, फर्केर
ल हेरौँ, ठिक छ, अब त्यो भोलिका दिनमा हेर्दै जाउँला अनि फेरि कुरा गरौँला, अर्को विषयमा जानुहोस् न।
अब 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 हामी अलोकप्रिय भयौँ भने हामी हार्न सक्छौँ, अर्को लोकप्रिय पार्टी जितेर आउन सक्छ।
आहा आहा,
राजाको नाममा
आउँदैन आउँदैन, राजाको पोर्सन छोडिदिनुहोस्, राजाको पोर्सन ल छोडिदिनुहोस्।
राजनीति गर्ने पार्टीले
मैले तपाईँलाई भन्न खोज्या द्वन्द्वरत चाहिँ खास गरी तत्कालीन राजा एउटा पक्ष थियो, तपाईँहरू यहीँभित्रबाट माओवादीलाई सगाउने अर्को पक्ष हुनुहुन्थ्यो र भारततिर बसेर मुभमेन्ट गर्ने अर्को माओवादी थियो। माओवादी तिनवटा पक्ष थियो।
माओवादीलाई हामीले सघाएको,
तपाईँहरूले त सघाएको 12 बुँदे तपाईँहरू गर्ने भारतीय उसमा बसेर भारतले गराइदिया होइन तपाईँहरूलाई मिलाएर,
माओवादीले सबभन्दा बढी काटेको हाम्रै साथीहरूलाई हो।
अनि त्यही काटेकोसँग तपाईँहरू गला मिलाएर हिँडेको, चुनाव मिलाएर हिँडेको, चुनावमा मिलेको,
त्यो त शान्ति प्रक्रियामा तपाईँहरू बोल्न सक्नुहुन्थ्यो।
त्यो आफ्नो स्वार्थका लागि तपाईँहरूले गरे। ठिक छ, बुझेँ।
हाम्रो स्वार्थ होइन, देशको स्वार्थको लागि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा राजनीतिको मूलधारमा माओवादीले ल्याउनु भएको हो र त्यसपछि अमन चयन बिस्तारै हुँदै गयो।
त मूलधारमा ल्याउनु भयो, उहाँ पुगिसक्नुभयो कहाँ गिरिजाप्रसाद, अहिलेसम्म यो मूलधार यो अझै कुरा मिलेको छैन, के हो त यो चाहिँ? फेरि
त यो अब आयोग गठन हुँदैछ, 2 महिनाभित्रमा आयोग गठन हुन्छ। त्यसपछि द्वन्द्वमा का पीडितहरूको लागि परिपूर्ण लगायतको सबै कामहरू यो दुईटा आयोगमा हुन्छ, दुई महिनामा गठन हुन्छ।
सबै हुन्छ 2 महिनामा पक्का हो। अनि यो जो अहिलेको पछिल्लो समयमा नि, भलै यो विषय तपाईँलाई अलिक कठिन प्रश्न हुनसक्छ, न्यायपालिका अनि त्यो जो न्याय परिषद भन्ने छ ज्यादै पोलिटिसाइज्ड भयो, राजनीतिकरण दलीय दलदलमा फस्यो, हुँदा हुँदा बार जो भन्छ नि, यो वकिलहरूको साझा संस्था भन्छ, पत्रकारहरूको पत्रकार महासङ्घ भन्छ, भलै 30-35 हजार पत्रकार छन्, 10-11 हजार त्यो पत्रकार महासङ्घका सदस्य छन्। त्यहाँ पनि तपाईँहरू काङ्ग्रेस र एमाले मिलेर भागबन्डा गर्नु भएको छ अनि ज्यादै पोलिटिसाइज भयो न्यायालयमा भन्ने विषय छ। यो तपाईँहरू कस्तो खालको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अनेक नाम फुँदा जोड्नुहुन्छ नि, के अभ्यास गर्न खोज्या सुनाइदिनुहोस् त।
कसरी काङ्ग्रेस र एमालेको भागभन्डा भन्नुभयो त?
केमा केमा पत्रकार महासङ्घमा, नेपाल बार एसोसिएसनमा खुल्लम खुल्ला चाहिँ के भनिरहनु भएको छ तपाईँ?
केमा भन्नुभयो त? अनि यो डेमोक्रेटिक सिस्टममा कुनै पोलिटिकल पार्टीसँग सम्बद्ध
त निषेध गर्ने, अरू पेसाकर्मीलाई निषेध गर्ने, इन्डिपेन्डेन्टलाई निषेध गर्ने, त यसको अर्थ तपाईँहरू विपक्षीको अस्तित्वलाई स्वीकार्नु निषेधमा तपाईँहरूको विश्वास छ।
किन त्यो निर्दलीय व्यवस्था हो? यो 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 निर्दलीय व्यवस्था हो। कसरी स्वीकार्न? विपक्षी चुनाव लड्छ, विपक्षी जितेको पनि छ,
अनि ठुला दुईटा दल मिलेर लड्ने पनि, मिलेर हामी भागबन्डा गरेर यति समयसम्म त्यस्तो गर्ने हो, कहाँ हामी कहाँ लड्छौँ?
तपाईँहरू पनि अरू दलहरू मिलेरै लड्नु भयो होला नि त।
हामी त्यसरी लडिँदैन नि,
कहाँ कसरी अब पोलिटिकल पार्टीमा सत्तामा भएको दुईटा दल मिलेर पत्रकार महासङ्घमा चुनाव लड्नु अथवा यो बारमा चुनाव लड्नु गलत हो?
कसरी सही हुन सक्छ?
कसरी गलत हो तपाईँ भन्नु न।
तपाईँको वैचारिक हिसाबले दुईटा ठुला दल उत्तर र दक्षिणको भनेर ठान, तपाईँहरूको काङ्ग्रेस र एमाले भने, काङ्ग्रेस र माओवादी भने एउटै विचार बोकेर हिँड्या हो, तपाईँहरू बिच सैद्धान्तिक केही मतभेद छैन, एउटै हो।
सैद्धान्तिक मतभेद भएको ठाउँमा एलायन्स बन्दैन।
कहाँबाट बन्छ?
किन बन्दैन? किन बन्दैन?
कसरी चुनाव पनि मिलेर किन फरक पार्टी किन राख्या तपाईँहरूले?
किन बन्दैन? जसले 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 तपाईँहरूले जसले राजाको बारेमा यत्रो नेगेटिभ कमेन्ट सुन्नुहोस्, जसले राजाको बारेमा नवराज सुवेदीले यत्रो नेगेटिभ कमेन्ट गरेको व्यक्तिलाई त राजाले बोकेर हिँड्छन्।
होइन तपाईँ यो राजाको बारेमा तपाईँलाई किन यत्रो टनटन? होइन, राजा कहाँबाट जोडिन्छ?
त्यो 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 सिद्धान्त मिलेको हो।
म तपाईँको विषयमा प्रश्न गरिरहेको छु।
अब आउनुहोस्, कानुन मन्त्रालयले राम्रो राम्रो कानुनहरू संशोधन गरिरहेछ।
के गरेछ राम्रो कानुन?
यो देशमा
के गर्यो?
पहिलोचोटि अरू लोकतान्त्रिक देशमा भएको जस्तो अग्रिम जमानतको व्यवस्था कानुन आउँदैछ। यो यही पार्लियामेन्टमा त्यो दर्ता हुन्छ र पास पनि हुन्छ। त्यस्तै फौजदारी देवानी लगायतका फौजदारी अपराध संहिता, देवानी संहिता लगायतका जहाँ जहाँ कानुन पालन गर्ने कुरामा यो न्यायपालिकालाई अप्ठ्यारो भएको छ, आम जनतालाई अप्ठ्यारो भएको छ।
ऐन के संशोधन गर्दै हुनुहुन्छ?
कतिपय विषयहरू त अब सर्वोच्चले न्याय निरूपण गर्दाखेरि आफ्नो निर्णयमा निर्देशन पनि दिएको छ। ती कानुनहरू सबै सुधार हुँदैछन्, जनताको पक्षमा हुँदैछन्। र विवाहको उमेरको सम्बन्धमा पनि विवाहको उमेरको कारणले आजका युवा युवतीहरूको आपसको सम्बन्धको कारणले भएको सम्बन्धको कारण गार्जियनले चाहिँ रेप केस लगाउने, अपहरण मुद्दा लगाउने, शरीर बन्धक मुद्दा लगाउने जुन किसिमको परिस्थिति यहाँ नेपालमा छ, युवाहरू आपसी सम्बन्धको कारणले जेलमा धेरै बस्नुपर्ने, अब 3 वर्षको भन्दा कम डिफरेन्स भएको युवा युवती बिचको हुने सम्बन्ध, विवाहको उमेर घटाउने कि
के विवाह हुन सक्छ? कति कति के प्रस्ताव तपाईँहरू के
विवाहको उमेर घटाउने कि त्यहाँ भएको सजाय कम गर्ने कुरामा छलफल भएको थियो। अब विवाहको उमेर चाहिँ नघटाउने, सजायलाई कम गर्ने, सजाय कम गरेपछि अनि विवाह अन्डरेजका केटाकेटी विवाह गरे भने तिनलाई दुईटा गार्जियनको जिम्मा लगाउने, विवाहको उमेर पुगेपछि 20 वर्ष पुगेपछि 35 दिनभित्र ती युवा युवतीहरूले अब यो विवाह जारी राख्ने कि सम्बन्ध छुट्टिने कि त्यो 35 दिनभित्र निर्णय गर्नुपर्ने। डिभोर्सको कानुनलाई पनि अलिकति सुधार गर्ने काम भइरहेछ। त्यो लामो समयसम्म दशौँ वर्षसम्म मुद्दा चल्नुपर्ने त्यो परिस्थितिलाई कम गरेर 1 वर्षभित्र नै मुद्दाको छिनोपानो गर्नुपर्ने, अग्रिम जमानतको व्यवस्था, यी यावत कानुनहरू हामी संशोधन गर्न आउँदैछ,
आउने संसदमा त्यो तपाईँहरू संशोधन गर्दै हुनुहुन्छ, परिमार्जन सहित आउने।
गर्दैछौँ हामी। त्यो तपाईँकै विषय पनि भएकोले तपाईँलाई मैले भनेको
म अब यसमा अलिकति मलाई बताइदिनुहोस् न, जुन यो पछिल्लो समयमा नि न्याय परिषद ज्यादा पोलिटिसाइज्ड भयो
छैन, मेरो पालामा छैन, पहिलेको कुरा मलाई थाहा छ।
हो, न्याय परिषदमा जो यो संरचना नै ठिक छैन भन्न थालेका छन् मान्छे।
हुँदैन त्यो।
न्याय परिषदमा जे जस्तो अधिकांश राजनीतिक मानिसहरू भए परिणामत त्यसले न्यायाधीशको निष्पक्ष सम्पादन, न्याय सम्पादन उप मानिसले चाहिँ शङ्का व्यक्त गर्ने स्थिति होइन त।
तपाईँ राजनीतिक मान्छे, राजनीतिक त्यहाँ राजनीतिक मान्छे त म मात्रै हो। दुईटा न्याय परिषदमा वकिल हुनुहुन्छ, त्यो वकिलको तपाईँहरूको प्रतिनिधि हुनुहुन्छ, एकजना चिफ जस्टिस त्यसमा अध्यक्ष हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश चाहिँ त्यसको सदस्य हुनुहुन्छ।
बारले बनाउँछ एउटा एउटा प्रधान न्यायाधीश, मतलब डोमिनेसन पोलिटिकल मानिसको होइन, त्यो जो बारले गर्छ, प्रधानमन्त्रीका तर्फबाट जान्छ, जसरी गइन्छ नि
कसरी पोलिटिकल त म मात्रै हो नि। कानुनमा संविधानले व्यवस्था गरेको अनुसार कानुन मन्त्री न्याय परिषदको सदस्य हुन्छ, त्यो बाहेक त कोही पोलिटिकल मान्छे हुँदैन।
अनि त्यो बारमा अब तपाईँहरू सबै पार्टीकै मान्छे छन्, बारमा पार्टीको प्रधानमन्त्रीले पठाउने पार्टीको तपाईँ बहुमत पुगिगयो नि।
तपाईँहरूले सबतिर त्यसैले मैले त्यसै
तपाईँ विचार वैचारिक मान्छे भएन त।
कसरी बार एसोसिएसन
बारले पठाउने बार पार्टीको छ। अब तपाईँहरू काङ्ग्रेस र एमाले मिलेरै बार कब्जा गर्नु भएको छ,
जुन देशमा जुन सिस्टम भए पनि इतर पक्षका मान्छेले त्यो सिस्टममा जे गरे पनि खोट लाउँछन् होइन भनेको मैले, जे गरे पनि त्यो त्यहाँ पोलिटिक्स भयो भन्छन्, आरोप लगाउँछन्।
खोट लाउँछन्, के आरोप लाउँछन्। प्रशंसा गर्ने पत्रकार चाहिएको छ तपाईँलाई होइन?
प्रशंसा कहाँ मैले भने?
प्रशंसा बहुत राम्रो, काङ्ग्रेस एकदम राम्रो, कम्युनिस्ट राम्रो, यो व्यवस्था राम्रो, यो संविधान राम्रो भन्दैदेखि चाहिँ खुसी हुने कुरा आयो।
संविधानले व्यवस्था गरेको न्याय परिषदमा पनि तपाईँ खोट लगाउनु, त्यो संविधान त राम्रै हो नि, र यसको कमी कमजोरी जहाँ जहाँ छ
राम्रै हो, राम्रो संविधान संशोधन हुन्छ त, संशोधन गर्ने भने होइन तपाईँहरूले फेरि हो।
प्रगतिशील हुन्छ नि संविधान, त्यसमा जहाँ जहाँ आवश्यकता अनुसारको संशोधन त हुन्छ, भइरहेको छ। अब 10 वर्ष भइसक्यो मोटामोटी, 10 वर्षमा त्यहाँ के के कमी कमजोरी हामीले अनुभव गऱ्यौँ। हाम्रो त प्रस्ताव के छ भने, मेरो व्यक्तिगत भन्छु म, मेरो व्यक्तिगत प्रस्ताव के छ भने अब यो समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्छ
सुनौ न, समानुपातिक निर्वाचन, ओके।
र निर्वाचन क्षेत्र नै आरक्षित गर्नुपर्छ दलितको लागि, महिलाको लागि, जनजातिको लागि। जुन जुन क्लस्टरहरू छ तिनको लागि त्यो क्षेत्र त्यो आरक्षण गरेर, मेरो क्षेत्र मान्नुहोस् महिलाको भागमा पर्यो भने म लड्दैन, काङ्ग्रेसको कुनै अर्को महिला लड्छ।
महिला मात्रै लड्ने,
दलितको भागमा परेको कन्स्टिट्युएन्सीमा दलित मात्रै लड्ने, दलित दलित लड्ने।
दलित दलित मात्रै लड्छन्।
यो भयो भने जनताको प्रत्यक्ष
सहभागिता।
सहभागिता पनि हुन्छ निर्वाचनमा र जनतालाई पनि यो सांसद त मेरो प्रतिनिधि हो भन्ने अनुभव हुन्छ र यसले त्यहाँ भए गरेका कमी कमजोरीलाई सुधार पनि गर्छ।
अनि यो सङ्घीयताका सवालदेखि कैयौँ विषय उप मानिस प्रश्न उठाइरहेका छन् र सङ्ख्याको पनि कुरा गरिरहेका छन्। यस उप के भन्छ, जस्तो प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित 165 अनि समानुपातिकबाट 110 अनि फेरि राष्ट्रिय सभा छ अनि प्रदेशहरूका जो संरचनाहरू छन् 884 जना 884 सांसदहरूको सङ्ख्या छ। यो यावत हेर्दा नि यो अलि सानो देश छ, यत्रो ठुलो सङ्ख्या किन भन्ने प्रश्न गरिरहेछन्। यस उप के धारणा तपाईँको?
त्यसको बारेमा पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने सङ्ख्या पनि थपघट गर्न सकिन्छ। तर यो कुराहरू धेरै उठाउने जो हिजोसम्म यो लोकतन्त्र आउनुभन्दा पहिले, लोकतन्त्र आएपछि सारा पावर सेन्ट्रलाइज थियो काठमाडौँमा, जसको रजाई थियो तिनलाई मन परेको छैन।
47 पछि
47 पछि पनि, 47 अघि पनि जसको
47 रजाई चाहिँ कसको थियो? काङ्ग्रेसको कि कम्युनिस्टको कि राजाको भन्न खोजे?
कुनै कम्युनिटीको वर्गको होला, तिनलाई सङ्घीयतामा पावर जुन डिसेन्ट्रलाइज भयो त्यो मन परेको छैन।
वर्गको भनेको त
त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्न हामी तयार छौँ। पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने त्यो सुधार पनि हुन्छ। तर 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 यस सम्बन्धमा सङ्घीयता चाहिँदैन भन्नेहरूको मनसाय पनि गलत छ।
प्रदेशले काम गरिरहेछ त, राजनीतिक मानिसलाई चाहियो, राजनीतिक मानिसलाई ठाउँ चाहियो, प्रदेश प्रदेशमा पनि के चाहियो?
पावरको सेपरेसन, पावर सुन्नुहोस्, ठाउँ चाहियो होइन, पावरको सेपरेसन हुनुपर्छ नि। अहिले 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 प्रदेश 7 प्रदेशका कारण 753 स्थानीय निकायको कारणले त्यो एरियामा कति विकास निर्माणका काम भएका छन् होइन?
स्थानीय त छँदैछ नि सर, प्रदेशले के काम गरिरहेछ, प्रदेश सरकारले के काम गरिरहेछ?
अनि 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 स्थानीय
स्थानीयले प्रदेशले भनेको मान्दैन, केन्द्रबाट पैसा नदिई प्रदेश सरकार चल्दैन, अनि के स्रोत कहाँबाट परिचालन गर्छ?
जुन आफ्नो आफ्नो बाटोघाटोदेखि लिएर आफूले शासन प्रशासन चलाउने काम त पाएका छन्, किन सरोकार छैन?
जनतासँग त खास सरोकारै राख्दैन प्रदेश सरकार, राख्छ?
यो सङ्घीयता विरोधी मानसिकता पनि त्यही फ्युडल सोसाइटीको सोचाइ हो।
तर जस्तो मानिलिनुहोस् न, जस्तो अहिले बागमती त्यो उता हेटौँडा मात्रै बस्छ होइन, त तपाईँ मान्नुहोस् जस्तो म एउटा सामान्य मानिस, मेरो केही काम पर्यो म वडामा काम गराउँछु, अरू केही काम पर्यो जिल्ला प्रशासनमा गराउँछु, अथवा अरू खाले केही पर्यो सिंहदरबार गराउँछु, त त्यहाँ म किन जानु?
नेपाल जस्तो
जानै पर्दैन। त्यो त प्रदेशको के, मलाई के सरोकार छ? म एउटा जीवराम भण्डारी सोधेँ ल मैले तपाईँलाई,
म तपाईँलाई के भन्छु भने जीवराम भण्डारी त जसलाई फोन गरे पनि, राजाको गुणगान गाए पनि, डेमोक्रेट नेतालाई फोन गरे पनि काम हुन्छ।
होइन बुझेँ मैले, मेरो भने म सर्वसामान्य मान्छेको रूपमा सुन्नु,
सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न पुरा। जसलाई फोन गरे पनि, मलाई फोन गरे पनि, पिएमलाई पनि केही भन्नु पर्यो भने भेटेर भन्न सक्नुहुन्छ। तर एउटा सामान्य मान्छे जो काठमाडौँ आउन सक्दैन ती त मकवानपुर जान्छ, जो काठमाडौँ आउन सक्दैन ती आफ्नो कुरा गएर जनकपुरमा गराउँछ, सुदूरपश्चिमै गराउँछ। सबै कामको लागि काठमाडौँ आइ, सुन्नु न, सबै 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 कामको लागि एउटा पिउनको एउटा पिउनको सरुवाको लागि पनि काठमाडौँ आइराख्नु पर्ने।
त प्रदेशलाई तपाईँले बिचौलिया बनाएको, उसले त काम त केही गर्न सक्दैन, त सरुवाका लागि भन्नुपर्ने प्रावधान नै गलत छ नि।
यो नेपालभन्दा सानो सानो मुलुकहरूमा पनि स्टेट गभर्मेन्टहरू छन्।
सिद्धान्त त प्रदेश संरचना भनेको धेरैवटा मुलुक मिलेर बनेको हो, अनि त्यो मिल्न सक्दैन भनेर त्यो संरचना गरे भएको युनिफाइडलाई विभाजित त सिद्धान्त त गलत छ।
त्यो तपाईँहरू जस्तो सोसाइटीमा बसेर काम गर्ने मान्छेको लागि सङ्घीयता आवश्यकता छैन। तर जो निमुखा जनता छन्, जो गरिब जनता छन्, त्यहीँको विकास निर्माणबाट तिनीहरूले बेनिफिट भइरहेछ, तिनलाई छ।
कसलाई चाहिँ छ त? तर प्रदेशले यस्तो सर, प्रदेशले कामै गरेको छैन क्या, प्रदेशको भूमिका नै त्यस्तो देखाउन सकेन के, उसले आफ्नो उपस्थिति दर्शाउन सकेन के।
जसको पहुँच काठमाडौँसम्म छैन, जसको होइन, त्यसमा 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 कमी डेमोक्रेसीमा कमी कमजोरी पनि हुन्छन्, सुधार पनि हुन्छ, कारवाही पनि हुन्छ। यो डेमोक्रेसीको मूल तत्त्व हो।
एक विषय जवाफ दिनुहोस् त, आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठक छ 1 बजे, मूलत केमा केन्द्रित भइरहनु भएको छ? तपाईँहरूको यसो हेर्दा शेखर कोइरालाजीको एक खालका वक्तव्य जारी हुन्छन्, राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ उहाँले अस्ति मात्रै पनि, त्यसै गरी अब शेरबहादुरजीको अर्को खाले कुरा आउँछ। यो काङ्ग्रेसभित्र के भइरहेको छ र फोकस केन्द्रित केमा छ आजको बैठक? सुनाउन, अग्रिम सुनौ न, के भयो र, के हुन्छ?
काङ्ग्रेसभित्र एकमत छ।
एकमत छ काङ्ग्रेसमा?
काङ्ग्रेसभित्र जुन दिन गभर्मेन्टलाई आवश्यकता हुन्छ काङ्ग्रेसको सबै सांसद सँगै उभिएर त्यही लाइनमा भोट हाल्छन्। यो डेमोक्रेटिक पार्टी भएकोले मैले के बोलिरहे, मेरो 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 मलाई के लागिरहेछ, तपाईँ पनि एउटा कुरा त बोलिराख्नु भएको छ नि, एउटा लाइन लिनु भएको छ, भले त्यो लाइन राम्रो छ कि नराम्रो छ,
शेखर कोइरालाले भने सुन्नुभयो? लाइन छैन मेरो, पत्रकारको केही लाइन हुँदैन, भयो कुरा सोधिदिने हो, बोकिदिने हो, गयो।
मेरो कुरा सुन्नु, त्यो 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 लाइन गलत सहीको निर्णय त पछि गर्लान्, अरूले गर्लान्, तर डाक्टर शेखर कोइरालाजीले आफ्नो भ्यूहरू राखिराख्नु भएको छ। त्यो त्यो
सत्तामा छ, सरकारमा काङ्ग्रेस छैन भन्नुभयो। तपाईँ एज एउटा मिनिस्टर मेरा सामुन्ने हुनुहुन्छ। शेखर कोइरालाले सार्वजनिक रूपमा बोले, अनि यो सरकारका कारण काङ्ग्रेस बदनाम भयो, शेरबहादुर देउवाले बोलेको कुरा 2 दिन अगाडिको भन्दैछु म तपाईँलाई।
सत्तामा नभए भए दसौँ उहाँ
सरकारका कारण काङ्ग्रेस बदनाम भयो, शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला भन्छन् काङ्ग्रेस सत्तामा छ, सरकारमा छैन।
होइन, काङ्ग्रेसका मन्त्रीहरूको कसैको केही कमी कमजोरी छ अथवा गभर्मेन्टकै कमी कमजोरी छ भने त्यसलाई सुधार गर्नको लागि उहाँहरूले बोलिराख्नु भयो होला। यो
84सम्म जाने ओलीजीलाई बोकेर, ओलीजीले त बिचमा त दिनुहुन्छ, बोक्नु दिने हो, दिनुहुन्छ हो, दिएनन् भने नि, फेरि दिएनन् भने त राजनीतिमा त कमजोर भएला धक्का दिने हो नि त।
ओलीजीले पनि हामीलाई बोक्नुहुन्छ नि पछि, किन दिनुहुन्न? त्यो काङ्ग्रेस बिना कुनै पार्टीको गभर्मेन्ट बन्ने अवस्था आउँदैन।
किन बन्दैन? कम्युनिस्ट सबै मिले अरू मिले भने त बनिहाल्छ नि।
बन्ला त बनेकै थियो नि त, किन चलेन? बनेकै थियो नि त। कतिचोटि हामी काङ्ग्रेसलाई बाहिर राखेर कतिचोटि गभर्मेन्ट बन्यो तर चलेन नि। चल्दै हामीलाई अलग राखेर चल्दै चल्दैन।
अब
यो देशको निर्णायक शक्ति काङ्ग्रेस हो।
त अहिले चाहिँ चलेको छ,
काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो कि 7 सालभन्दा अगाडिदेखि राजाको लागि, डेमोक्रेसीको लागि, पटक पटक देशको लोकतन्त्रको लागि आन्दोलन गरेको हो। काङ्ग्रेसकै नेताहरू शहादत प्राप्त गरेका छन्। काङ्ग्रेसकै नेतृत्वमा जुन आन्दोलन पनि सफल भएको हो।
काङ्ग्रेस मार पनि खाइरहेको छ।
काङ्ग्रेसले राजालाई काङ्ग्रेसले छोडेपछि काँध हाल्न छोडेपछि राजाको हविगत हेर्नुभयो नि।
काङ्ग्रेसको हविगत चाहिँ
काङ्ग्रेसको केही हविगत भएको छैन।
केही भएको छैन।
जनता कुनै बेला जनताले हामीलाई दण्ड दिएका छन्, दोस्रो पार्टी बनाएका छन्, कुनै बेला पहिलो पार्टी बनाएको छन्, कुनै बेला काङ्ग्रेसको नेतृत्वमा गभर्मेन्ट बनेको छ। अब यो काङ्ग्रेसलाई राजनीतिको मेन धुरीबाट भन्दा बाहिर कसैले राख्न सक्दैन, त्यो सम्भव पनि छैन, हुँदा पनि हुँदैन।
आजको बैठकको के छ विषय? मूलत
समसामयिक विषय नै हो।
समसामयिक विषय।
अब पार्टीभित्र छलफल गरेर अब यहाँ कमी भएका कमी कमजोरीलाई
महाधिवेशन के 82मै हुन्छ कि अलि लम्बिन्छ
प्रयास भइरहेछ।
हो?
अब प्रयास भइरहेछ, अब त केही कारणले डिले भयो भने अलिअलि डिले होला।
ओलीजीलाई यसो पारिपट्टि बोलाइदिएन भनेर चिन्ता जाहेर गरे सुनिन्छ।
ओलीजीले त कुरा गरेर आउनुभयो नि पारिपट्टिको सम्माननीय प्रधानमन्त्री।
पारिपट्टि त कहाँ अर्काको देशमा कुरा गर्नुभयो, पुरै गोलमाल भयो कि भन्छन्, पुरा गोलमाल भयो भन्छन्।
के भयो? कहीँ तपाईँ एउटा विचार बोक्नु भएको छ, तर यहाँ त कुरा भइरहेछ नि।
न विचार होइन भने म त तपाईँ एउटा मिनिस्टर, एउटा केन्द्रीय नेता, यो सर्वसाधारणलाई जाओ सन्देश भनी सुनाउन खोजिरहेको छु तपाईँमा
यो कुरा तपाईँले जति भने पनि तपाईँभित्र त एउटा विचार छ नि।
होइन। म त्यो पत्रकारको मेरो आफ्नो विचार होला, टेलिभिजनमा मेरो व्यक्त हुँदैन।
यहाँ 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 तपाईँ पत्रकारको दायित्वमा हुनुहुन्छ, तर कुनै ठाउँमा गएर कुनै अर्को दायित्वमा हुनुहुन्छ।
होइन, त्यो हुन सक्छ, त्यो हुन सक्छ त्यसलाई, तर म राजनीतिक मानिस होइन, म राजनीतिक मानिस होइन है, यति ख्याल गर्नुहोस्।
त्यसलाई मैले अन्यथा पनि मानेको छैन।
म कुनै केही दौडमा छैन, मेरो काम यही पत्रकारिता मात्रै हो कि यसैको माध्यमबाट सार्वजनिक गर्ने, एक्सपोज गराइदिने, कमी कमजोरी बताइदिने
यो तपाईँको काम मेरो शुभकामना छ, पत्रकारिता मात्रै होस्।
होइन, त्यति मात्रै नै हुन्छ। हस्, धन्यवाद छ है त, नमस्ते।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अजय कुमार चौरसिया, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।